अब सक्ने कोसिस गरिसक्यौँ तपाईँले।
अब हामीले भएको पनि सबै दिइसक्यौँ। त्यो अब मेरो मोबाइल खै, मेरो मोबाइल
मेरो श्रीमान हिजो काम गर्दै आएको थियो।
होइन दाजु, हुन्छ भने किडनी हामीले बेच्नु तयार छौँ। सबै बेचिसक्यौँ, अब भएको अब जग्गा पनि बेचिसक्यौँ। अब
हजुर।
गर्ने उपाय पनि छैन। मान्छे मारिदिन्छ कि भन्ने डर लागिसक्यो। अलिकति उयस गऱ्यो भने पनि मारिदिन्छ।
कति पैसा चाहिँ कति लाग्छ भनेको?
अहिले तत्कालै 4 लाख रुपियाँ लागेको छ भने अब खोजेर अघि 1,45,000 चाहिँ राखिदिएको छु।
तत्कालै 4 लाख रुपियाँ, 4-5 लाख
त्यहाँदेखि अब उपचार पनि अब गरिदिएको छैन राम्ररी।
मजाले गरिदिएको छैन। हिजो पल्दै आएको मान्छे
कति 4 लाख लाग्छ भनेको छ हस्पिटलले?
हजुर, अहिले तत्कालै 4 लाख रुपियाँ चाहिन्छ।
अहिले होसमा छैन।
होसमा छैन।
होस्, म त कोही अघि त थिएन, हामीहरू यहाँबाट निस्क्यौँ। भएको जति सबै हामीले बिएमसीमा सकिहाल्यौँ।
सबै गरिसक्यो, के गर्ने छ
अब त्यही जग्गा पनि हामीसँग धनी पूर्जा भएको थिएन,
छैन, सबै बेचिसक्यो।
उयो थियो, त्यो पनि राखिसक्यो।
अब के गर्ने,
अब के गर्नु,
पैसा उता पर्छ। मेरो श्रीमान हिजो पल्दै आएको
मान्छे मात्रै बाँच्यो भए पनि हुन्थ्यो, बाँचोस् है भनेर सबै झिटी झमेटा सकिसक्यौँ हामी।
सकिसक्यो,
अब त केही छैन उपाय हामीसँग।
केही छैन। के गर्ने, बचाउने पैसा भए पाइन्छ।
अब के गर्नु, बाँची मात्रै दियो हुन्छ, अरू त केही
के भएको अरे खास चाहिँ?
एक्सिडेन्ट भएको कामदेखि आउँदाखेरि
एक्सिडेन्ट कामबाट आउँदाखेरि
के बाइकमा?
बाइकमा, बाइक चाहिँ उसकै हो तर चलाउनु अर्कोलाई दिएको थिएछ, पछाडि बसेको।
अर्कैले चलाएको थियो अरे,
अनि के भयो हस्पिटलले के भएको भन्छ?
हस्पिटलले
हस्पिटलले अब यो सबैमा यो सबै काडाकुडुक गएको छ, यो यहाँदेखि यता सबै गिदी निस्किएको छ, अनि सबै यो यहाँदेखि यता छैन, छाराछिर छ।
गएको छ। अपरेसन गर्नुपर्छ।
अब
बिएमसीबाट यहाँ ल्याउनु भएको?
बिएमसीमा पनि भएको पैसा जति सुनहरू पनि अलिअलि भएको सबै राख्यौँ।
सबै राखेर त्यहीँ
अब लाल पूर्जा भएको जग्गा पनि छैन हामीसँग, त्यो उयो छ
अहिले यहाँ बस्नुहुन्छ?
ओइलिने जग्गा पनि राखिसकेँ मैले त मेरो भएको जति।
सबै।
के बिरामीको नाम चाहिँ?
रमेश राई।
रमेश राई।
रमेश राईको श्रीमती चाहिँ तपाईँ?
श्रीमती ऊ
नानीहरू सही छैन?
नानी छ।
दिदी जेठी, म माइली, यो साइली।
दर्शकवृन्द, अहिले हामी बिराटनगरमा आइपुगेका छौँ र इलाममा एक्सिडेन्ट भएपछि श्रीमान बचाउनको लागि हतार हतार अस्पताल ल्याउँदाखेरि लगभग अस्पतालले 4 लाख जस्तो पैसा डिपोजिट गर्नु भनिसकेपछि उहाँहरूको आँसु रोकिएको छैन। भयभरको सबै बेचिसके, जग्गाहरू राखिसके, तर पनि अझैसम्म उहाँहरूको चाहिँ पैसा जम्मा हुन नसकेपछि उहाँहरू अहिले आत्तिँदै आत्तिँदै मिडियामा आउनुभएको छ। के नाम हो तपाईँको? के नाम हो तपाईँको?
मेरो कविता तामाङ।
श्रीमानको चाहिँ
रमेश राई।
रमेश राई। तपाईँको चाहिँ श्रीमान? तपाईँको
मेरो मनिषा।
होइन, तपाईँको चाहिँ के पर्ने?
मेरो दाजु।
दाजु हो। के अरे, के राई अरे? रमेश राई होइन?
रमेश राई।
के भएको खास चाहिँ?
एक्सिडेन्ट भएको।
एक्सिडेन्ट भएर
एक्सिडेन्ट भएको? कहाँदेखि आउँदाखेरि?
कामबाट, ड्युटीबाट।
कामबाट
हजुर, कामबाट आउँदा?
आउँदा।
जस्तो के अरे, अनि यहाँ ल्याएको चाहिँ कस्तो, योभन्दा सुरुमा कुन हस्पिटल लानु भएको थियो?
हामीले बिएमसी लगेको थियौँ, बिएमसी
बिएमसी राखेको थियौँ।
बिएमसीमा लानुभयो?
राखेको।
हजुर, नरुनु एकछिन एकछिन ल, नरुनु ल। अनि बिएमसीमा के भन्यो?
बिएमसीबाट पैसा नपुगेपछि निकालेर लैजाऊ तिमीहरूको बिरामी भन्यो। हामीले भयो भयो त यति 1,50,000 उठेको छ भन्यो।
अँ अँ
अनि बल्ल भयो भरको सुन राख्यौँ, अनि सुन बेच्यौँ।
अँ हजुर,
बेचेपछि त्यति नै आयो, एक लाख कति मात्रै आयो। अनि त्यहाँदेखि फेरि अलिअलि भएको पैसा पनि सबैको जुटायौँ, अनि सबै यसो गऱ्यौँ र उकासेर ल्यायौँ।
श्रीमान बाँच्छ।
यहाँ सस्तो हुन्छ होला भनेर यहाँ पनि त्यति नै
यहाँ झन् महँगो भयो।
यहाँ झन् महँगो होइन?
त्यस्तै उठ्दैछ बिल।
यहाँ चाहिँ कति कति
हिजो 24 घन्टा भएको छैन, 4 लाख रुपियाँ उठिसक्यो।
24 घन्टा भएको छैन, 4 लाख भन्नु न।
4 लाख भन्यो। अनि अब लाग्यो होला नि त, कस्तो चोट चाहिँ कस्तो कस्तोमा लागेको थियो?
टाउकोमा
टाउकोमा?
यस्तोमा यो यस्तोमा झाराप झुरुप भएको छ,
टाउकोमा यस्तोमा छ, यस्तोमा चोट
अँ
अनि यस्तोमा खपै काटेर गिरी निस्केको छ, अनि यस्तो
लागेको छ।
ल,
फक्लकै छिनेको छ।
निको हुन्छ भन्नुभएको छ डाक्टरले।
निको हुन्छ भन्छ, निको हुँदैन भने हुँदैन भनेको भए हामीहरू त्यो जग्गा घर दित्तु सबै केही पनि त्यो भएको पनि केही राख्दिन थियौँ, बरु हुँदैन थियो भने अब हामीलाई न
सबै बेचिसक्यौँ, केही छैन, अब के गर्ने?
यो कुन हस्पिटल अरे?
मान्छे छ न के भएको बसेको ठाउँ पनि छैन।
आर्य हस्पिटल है? अँ आर्य हस्पिटल होइन?
हस्पिटल
यहाँ ल्याएको चाहिँ कति भयो?
यहाँ लिएको हिजो 9 बजीतिर लिएको, 9 बजी बेलुकातिर लिएको।
9 बजी
24 घन्टाभित्रमा अब 4 लाख रुपियाँ ल्याउनु पर्यो होइन? कहिले डिपोजिट गर्नु भनेको थियो?
अब अघि नै गर्नु भनेको थियो नि, अब
अघि 12 बजी नै भन्नु न,
12 बजी? ओहो,
अघि नै गर्नु भनेको थियो, अब गरेन भने लगेको।
दबाई नै गरिदिनु भएको छैन अघिदेखि।
अब यस्तो होला नि त, अब पैसा डिपोजिट नगरेपछि त अब भोलि गएर फेरि मान्छे कसो होला के होला, नतिर्ला, हामी हस्पिटल डुब्लौँ भन्ने पनि त हुन्छ नि त होइन?
अब त्यही भएर होला अब
अरू सरकारी हस्पिटलमा लिएर जानु पर्थ्यो नि, के भन्यो?
लगेको घोपा लिएन, घोपामा
त्यहाँ भिड थियो, सकिएन।
घोपाले लिएन?
सक्दैन भन्यो, आइसियु छैन भन्यो त्यहाँ।
ए घोपामा सक्दैन भन्यो। अँ अनि अरू?
अरू अब यहाँ ल्याएपछि अब त्यस्तै बिल नभएपछि अब पैसा नभएपछि अब दबाई पानी गर्दैन, कोसीमा लगेन, यतै डाइरेक्ट ल्याउनु पर्छ टाउको त भन्यो नि त।
अनि यता कोसीमा कोसीमा ए अन्त छैन भन्यो।
टाउको
दर्शकबहिनी यहाँनिर हेर्नु होला, उहाँको चाहिँ तपाईँको चाहिँ के दाइ कि भाइ?
मेरो दाजु
दाजु रमेश राई होइन? रमेश राई चाहिँ एक्सिडेन्ट पर्यो र नेपालको अब सरकारी अस्पतालमा जुन सिटी स्क्यान टाउको चाहिँ जुन उपचार गर्नुपर्ने कुराहरू चाहिँ सरकारी अस्पतालमा छैन भनेर चाहिँ उहाँहरूले भनिसकेपछि पूर्वकै सबैभन्दा ठुलो अस्पताल धरानको घोपा अस्पताल होइन, जुन बीपी विज्ञान प्रतिष्ठान भनेर सबैले चिनिन्छ, त्यो ठाउँमा पनि सम्भव नभएपछि उहाँहरूले सुरुमा लानुभएको बिएमसीमा सम्भव छैन भनेपछि घोपा लानुभयो। घोपा लगेपछि बिराटनगरको यहाँ आर्य अस्पतालमा चाहिँ रिफर गरिदिनु भयो र रिफर गर्दाखेरि यहाँ उपचार सुरु भइसक्यो। तर यहाँ उपचार गर्दाखेरि एकदमै पैसा लाग्ने, 4 लाख चाहिँ अघि 12 बजीसम्म नै डिपोजिट गर्नु भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। तर अब पैसा नभएपछि अब उहाँहरूको उपचार, उहाँहरूको बिरामीलाई उपचार भयो हुँदैछ छैन, उहाँहरूभित्र गएर हेर्न पनि सक्नुभएको छैन। अहिले एकदमै अप्ठ्यारो अवस्था छ। अब 4 लाख रुपियाँ ल्याएर डिपोजिट गर्नु कहाँबाट ल्याउँ, त्यही भएर उहाँहरू हतार हतार चाहिँ हामीलाई फोन गर्नुभएको थियो। एउटा झिनो आश, अन्तिम आश छ यो, र पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर उहाँहरूको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु म। थोपा थोपा मिली समुद्र बन्छ भने चाहिँ तपाईँको एक एक रुपियाँ दुई दुई रुपियाँ रकमले चाहिँ उहाँहरूको दाइ बाँच्न सक्छ होला, उहाँको श्रीमान बाँच्न सक्छ होला। हामीले यही आश गरेका छौँ र यो छोटो भिडियो पनि राखेका छौँ। हामीले यहाँभित्र भिडियो बनाउन कोसिस खोज्दाखेरि यहाँको सेक्युरिटीले पनि यहाँ भिडियो नबनाउनु भनेर चाहिँ हामीलाई बाहिर खेदाइदियो। ठिकै छ, हामीले कुनै अस्पताल त खिचेकै खिचेनौँ, उहाँहरूले नखिच्नु भनेपछि हामीले खिचेनौँ। तर यता बाहिर आइसकेपछि यो आर्य अस्पतालकै यो यतापट्टिको कम्पाउन्ड होला, यही आर्य अस्पतालकै कम्पाउन्डको यता बाहिरपट्टि आएर उहाँहरूसँग कुराकानी गर्दैछौँ है। उहाँ एक्सिडेन्ट भयो कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। नानीहरू छ कि छैन? कति कति छ नानीहरू?
6 वर्षको।
एउटा सानो छ 6 वर्षको, एउटा बिहे गरेको छ ठुलै छ छोरा, एउटा सानो छ छोरी।
कति कति वर्ष पुग्नुभयो तपाईँको दाइ?
अहिले
44 साले हो, कति वर्ष पुग्यो?
44 सालको।
44 सालको भनेपछि भर्खरकै रहेछ नि हो होइन?
44 साले।
इलाम कुन ठाउँ हो तपाईँहरूको?
इलाम नगरपालिका माथि 6 पर्छ, बिहिबारे
माइनगर
के गाउँ हजुर?
बजारदेखि
बिहिबारे बजार
माथि।
मासतिर अलिक डाँडा गाउँ
अलि मासतिर।
बचाउने
ए अनि कस्तो बाइकसँग ठोकिएको कि केमा?
आफै
ठोकिएको होइन, आउँदाखेरि त्यतिकै आउँदै थियो अरे, अर्को साथीलाई बाइक कुदाएको थियो अरे, उसको साथीले चाहिँ,
ड्युटी गएर आउँदाखेरि
ए उसले कुदाएको होइन, अर्कोले पो कुदाएको?
उसले चाहिँ कुदाएको होइन, ऊ पछाडि थिएको,
अँ अनि जुन कुदाउने मान्छे चाहिँ
ऊ त्यो पनि उतै राखेको छ ऊ बिएमसीमा।
छ, बिएमसीमै छ।
ए बिएमसीमै छ।
के गरेको होइन, नालीले
कस्तो भिरबाट झरेको हो कि
नालीमा यस्तो बचालिएको अरे
काटेको पछाडि आएर
ए नालीमा बजारिएको?
बच्चा, यस्तो टाउको परेको अपरेसनको चाहिँ
ओहो,
छैन, झारापझिप भइगएको छ।
खराब दिने
अब अपरेसन त गरेको छ, अब सक्सेस हुन्छ कि नहुने हो त्यो पनि थाहा छैन।
डक्टरले हुन्छ, अपरेसन गर्दा हुन्छ भन्नुहुन्छ,
भए भरको अब हामीले सक्यौँ, अब हामीहरू कहाँ के गर्नु, के गरेर खानु।
अब आइतबारभित्र कति बिल उठ्ने हो त्यो थाहा छैन।
अब आइतबारसम्ममा अब आजदेखिको फेरि कति उठ्ने हो त्यो
आइतबारभित्रको
कति उठ्ने हो थाहा छैन।
पनि थाहा छैन। त्यो त अहिले तत्कालै अघि 12 बजीसम्मको 3,53,000 उठिसकेको थियो, 53,900,
3,53,000
3,53,000 12
900
53,900 खोइ कति
बजीभन्दा अगाडिको।
12 बजीभन्दा अगाडिको।
उठेको थियो, त्यसको बिल दिइसकेको छ।
ए अँ
अब यहाँदेखि उता यताको कति उठ्ने हो आइतबारसम्म, त्यो आइतबारसम्मको थाहै छैन।
थाहै छैन है।
अब 12 बजीदेखि यताको र आइतबारसम्मको
अब हामीसँग उपाय भएकै भनेकै त्यति नै थियो।
अब घरमा भने केही छैन,
अब भयो भरको थियो त्यो ओइलिनी जग्गा पनि राखिसकेँ मैले, मेरो भएको
जग्गाहरू जग्गा राखेको?
जग्गा पनि उयो बेच्नु
मेरो सुन पनि राखिसकेँ, त्यो ओइलिनी भएको जग्गा पनि मैले सबै राखिसकेँ दाजुको लागि।
सुन चाहिँ कति राख्नुभयो?
सुन त 2-2.5 तोला होला हौ।
मान्छे बाँच्यो भने हुन्छ भनेको मान्छे पनि बाँच्छ जस्तो छैन।
सुन 2-2.5 तोला कि कति हो?
बाजे मैले मेरो सिक्री त एक तोला नआनी मात्रै कति मात्रै थियो,
मैले सुँगुरको पाठाहरू सबै बेचिसकेँ, केही छैन। अब के थियो सबै केही भाडा
उसको पनि सुन मङ्गलसूत्र पनि बेचिसक्यो, त्यो भएको ऊ पनि बेचिसक्यो, सुँगुरको बच्चाहरू पनि
मङ्गलसूत्र चाहिँ कसले बेचेको?
मैले सुँगुरको बच्चाहरू त्यो सबै बेचिसकेँ।
बेचिसक्यो।
अब कोही 20,000 भन्दै थियो,
मङ्गलसूत्र चाहिँ कतिमा बेच्नुभयो?
20,000मा राखिदियो अरे उसको, मेरो 1,26,000-27,000मा बेचेँ। त्यो पनि पर बिएनसीमै सकिगयो पैसा।
त्यही भएरै सबै
अलिअलि घरबाट ल्याएको
त्यो त बिएनसीमा
सक्यो।
15-20 हजार पनि सबै यहाँनिर 30-40 हजार अग्रिम खर्च भएको छ।
सिद्धेको नि सुन त।
कुमार राई के अरे रमेश राई है।
रमेश राई
दर्शकबिन
अब त अहिले त छैन खाने, हामीहरू खाने त छैन,
अब के गर्ने,
अहिले खानै पनि छैन?
पानी अस्तिको दिनदेखि पानी खाएर बसिरहेको छौँ।
छैन पानी पनि
अरे अहिले अनि भनेपछि आज बेलुका भात खाने छैन अब यहाँ रुङ्नेलाई पनि?
अब छैन नि, अब के गर्नु, पानी खाएर बस्नु पर्यो नि।
अब छैन, खोइ लिएर आयो भने त होला नि अरूमा, अब साथीहरूले
अब अस्तिको दिनदेखि हामी पानी खाएर हामीहरू दुईजना त बसिरहेको छौँ, यिनीहरू चाहिँ अघि मात्रै आएको।
आज
अब उनीहरूलाई राखी छोडेर म पैसा चन्दा उठाउनु जानु पर्यो भनेर भनेको भोलि।
अरे
कसले बचाइदिन्छ मेरो श्रीमानलाई?
अब बाँचे मात्रै हुन्थ्यो, बाँचिदिए हुन्थ्यो, बाँचेन भने के गर्नु।
बाँच्छ, हिजो मसँग गफ गर्दै आएको,
हिजो गफ गर्दै आएको? हस्पिटलले चाहिँ के भन्छ?
हिजो त अलिअलि बोलेको थियो, मलाई दुखेको छैन भन्दै थियो।
मलाई घर लैजा भन्दै हुनुहुन्थ्यो।
अहिले त यहाँ ल्याएपछि त बोलेको पनि छैन, अघि त झन् मुर्दा मात्रै
अहिलेको स्थिति यहाँ छैन,
अहिले त अब हल्लिएको पनि छैन, के भएर
निकालेको थियो।
हल्लेको पनि छैन।
अब त्यो
अहिले के भएको नि,
अनि के भएर यस्तो, अघि हिजो त बोल्दै थियो त के भएर यस्तो भयो भनेको।
कति मजाले बोल्दै आएको थियो
अब हामीले उयस गरेको छौँ, बिहोस हुने दबाई लगाइदिएको छौँ भने हो कि होइन,
अनि अपरेसन
भन्नुहुन्छ।
अब के थाहा नि।
पनि त गरेछ नि त, त्यही भएर अहिले
ए अपरेसन गरेछ?
अपरेसन त
अपरेसन
ए
गरिसके।
गर्नुभएको छ।
त्यही भएर बिहोस पनि भएको होला।
त्यही भएर त्यो बिहोस हुने दबाई लगाइदिएको होला। ठिकै छ, आज नआत्तिनु, तपाईँको मान्छे निको हुन्छ होला होइन?
अघि बिहान त होसमा आएको छ भन्दै थियो, अनि अहिले दिउँसो त थिएन त,
ए
साह्रो अहिले बचाइदिनु न मेरो
फेरि होसमै मुढा मात्रै थियो।
अपरेसन गरेर होला। अपरेसन चाहिँ कहिले गरेको?
अपरेसन रातिको 4 बजी, 4 बजी।
हिजो अघि 4 बजी गरिसकेको।
4 बजीतिर गरिसक्यो भनेपछि ठिकै छ। दर्शक बहिनी पक्कै पनि उहाँको चाहिँ मान्छे होइन, उहाँको दाई रमेश, हजुर
दया माया भनेको कहिले कसैलाई हुँदैन रहेछ। दया माया डक्टरहरूको त झन् एक्लो हुँदैन रहेछ।
कति मेरो श्रीमान
त्यो कराएको कराएको मात्रै गर्छ। हामीले कहाँबाट चाहिँ पैसा ल्याउनु, अलिअलि पैसा मात्रै ल्यायो भन्छ 24 घन्टा, कहाँबाट चाहिँ पैसा ल्याउनु, भक्क त सकि त गयो, अब कहाँबाट ल्याउनु हामीले पैसा?
कहाँबाट ल्याउने,
अब भइ जतिको त दिइसकेको दाम हामीलाई नदिनु भन्ने हुन्छ।
भएभरको मङ्गलसूत्र पनि बेचिसक्नुभयो होइन,
सबै सक्यो,
सबै सुँगुरको बच्चा पनि बेचिसक्यो, यत्रो यत्रो राखेको बच्चा पनि
सुँगुरको बच्चा राखेको
जग्गा पनि बेचिसक्नुभयो।
बेचिसक्यो,
जग्गा पनि बेचेको।
केही छैन।
मेरो जग्गा भएको पनि बेच्यो। अब म त यहाँनिर कहाँ बस्ने?
अब म चाहिँ के गर्ने त सानो बच्चासँग,
अब त्यो बिरामी त्यस्तो निकालेर अब उसले कसरी गरेर ज्यामी गरेर खुवाउँछ कि के गर्छ।
म सानो बच्चासँग के गर्नु,
अब हाम्रो पनि भए पो दिनु, अनि हामीले लगेर राख्नु, हामीसँग पनि छैन।
मैले के गर्ने बच्चासँग,
अब भए भरको यहीँ बाँचोस् भनेर गरेको,
अब हाम्रो पनि त घर जग्गै छैन, घर
केही छैन। अब मैले कसरी
बाँची मात्रै दिए पनि हुन्थ्यो।
जग्गा भए पो लगेर राख्छ।
गर्ने भगवान्।
दर्शक बहिनी पक्कै पनि उहाँको रमेश राई होइन, रमेश राईको अपरेसन त भइसकेको रहेछ र पक्कै पनि बिरामी त निको भइसक्यो होला, तर पैसा नभएको कारणले गर्दा उहाँहरूले डिस्चार्ज पाउनु भएको छैन र अहिलेसम्म मोटामोटी 4 लाख 3 लाख खै कति हजार भन्नुभयो होइन,
रमेश राई
3,53,900 कति उठिसकेको छ अघि।
3,53,900 चाहिँ अब बिल उठिसकेको रहेछ। बिल पनि दिइसक्यो?
बिल हामीले दिएको छुइनँ। 1,45,000 चाहिँ अघि खोजेर खोजेर कहाँबाट भाइहरूले पठाइदिएको छ,
कहाँबाट पठाइदिनु भएर त्यो थाहा छैन।
ए पठाइदिनु भयो
त्यही जग्गाको पैसा निकालेर पठाइदिएको छ।
त्यही 1,45,000 मात्रै दिएको छौँ,
है। र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सकेको सहयोग गरिदिनु होला।
अलिअलि 40-45 हजार लिएर आएको थियौँ पनि, त्यो पनि हिजै सकिगयो।
हजुर हिजै सकेको है, ठिकै छ।
खुन किन्नु र यता र उता गर्दा
अब हजुर हजुर एकदमै ठुलो आश राखेर यो भिडियो सामाजिक सञ्जाल हाम्रो फेसबुक अनि युट्युब च्यानलमा राखिदिएका छौँ र तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला। र उहाँहरूको अब पानी खाने पैसा पनि छैन र उहाँहरूले अब कसरी चाहिँ आफ्नो बिरामी अस्पतालदेखि निकाल्ने। अहिले यो विराटनगरको आर्य अस्पतालमा उहाँहरूको बिरामीको उपचार हुँदैछ। योभन्दा अरू सबै अस्पताल लगिसके तर कहीँ पनि उपाय नलागेपछि यो अस्पतालमा मात्रै जुन टाउको चाहिँ उपचार हुँदो रहेछ होइन। र यहाँनिर हजुर
यहीँनिर राम्रो हुन्छ भनेर ल्याएको।
राम्रो हुन्छ भन्नुभयो डाक्टरले।
हजुर अनि यहाँको डक्टरले चाहिँ के भन्यो, ठिक हुन्छ हुँदैन के भन्यो?
हुन्छ भन्नुभयो,
ए हुन्छ चाहिँ भन्नुभयो।
तर पैसा मात्रै ल्याउनु।
अपरेसन गर्छौँ हुन्छ, पैसा ल्याउनु पर्छ भन्नुहुन्छ।
पैसा भए बच्छ भन्नुहुन्छ,
निको हुन्छ, अब निको भयो भने त हुन्थ्यो नि। अब खोइ
है।
पैसा
अब बेच्नु पनि कहाँबाट के बेच्नु? अब किडनी बेच्नुहुन्छ भने बरु किडनी बेच्नु,
अब त बरु मेरो किडनी दुईटा बेचेर लानु, मेरो किडनी नै दुईटा लानु,
किडनी बेच्नु मिल्छ भने बरु राम्रो छ भने हाम्रो एकजनाको निकालिदियोस्।
बरु म दिन्छु, मलाई चाहिँदैन, मेरो छोराछोरी बिजोग नहोस्,
कोही किन्ने छ भने,
योभन्दा दुःख केही हुँदैन दर्शकबिन।
कोही किन्ने छ भने किडनी बेच्छौँ हामीहरू, राम्रो छ भने हाम्रो परिवार।
बरु त्यो छोराछोरीले दुःख नपाओस्।
अब त्योभन्दा हाम्रो विकल्पै भएन, बाँचिदियो भने हुन्छ, बाँच्यो भने हुन्छ।
नानीले बाबा बाबा भनेर नानी अस्तिदेखि
अब तपाईँहरूले ठुल्ठुलो अस्पतालमा कन्ट्याक्ट गरेर कोही किन्ने छ भने बरु किडनी राम्रो छ भने हाम्रो फ्यामिलीमा कसले अब किन्ने छ भने अब हामीहरू बेच्छौँ।
बरु किडनी भन्छ बेचिदिनु।
हेर्नुहोस्, योभन्दा उपाय अब
एउटा
अब मेरो हस्बेन्ड पैसा भए बाँच्छ,
कुनै छैन। उहाँहरूले भएभरको सबै सक्नुभयो, बस शरीरमा भएको यो कपडा मात्र छ। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर सकेको सहयोग गरिदिनु होला।
पैसा भए बाँच्छ नि मेरो श्रीमान, म किडनी बेचिदिनु पऱ्यो।
बस 4 लाख रुपियाँ डिपोजिट गर्नु छ उहाँहरूको बिरामी निको बनाउनको लागि, बिरामी उपचार गर्नको लागि बस 4 लाख रुपियाँको खाँचो छ है।
हामीले तपाईँहरूलाई यही रिक्वेस्ट गर्नुलाई बोलायौँ। अब चढ्न पनि उठ्दैन भने हाम्रो किडनी अब हाम्रो फ्यामिलीमा कसको राम्रो छ? अब
होइन, अब त्यो त इलिगल हो होइन, किडनी बेच्नु गर्नु मिल्दैन होइन,
इलिगल होइन, हामी सबै फ्यामिली भएर सही गरेर निकाल्छौँ।
अनि त्यो अब मिल्दैन पनि होला होइन।
अब मेरो दाजु बाँच्छ भने हो, हामीहरू निकाल्ने एउटाले बाँचिन्छ, हामीहरू जतिन्जेल
र पक्कै पनि
त्यही भयो भने निकाल्छु एउटा।
बाँचिन्छ त्यतिन्जेलसम्म बाँच्ने हो। हेर्नु त पाइयो। जे काम हामीहरू टाढो टाढो छौँ, हामीहरू कन्ट्याक्ट पनि हुँदैन।
मेरो श्रीमान बाँच्छ, पैसा भए त्यत्रो हिजो काम गर्दै आएको, म खुट्टा हात खुट्टा मजाले चलाउनुहुन्छ।
दाजु बहिनी हामीहरू कम 3 वर्ष भयो होला हामीहरू दाजु बहिनी त्यही त्यही भएर पनि आफ्नो आफ्नो काममा होइन्छ, गरेर खानुपर्छ। भेटघाट भएको थिएनौँ हामीहरू।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोस्, सकेको सहयोग गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ, फोन गर्नुहोला, फोन नउठे मेसेज पनि गर्नुहोला भन्न चाहन्छु। र भोलि बिहानसम्ममा चाहिँ उहाँहरूको लागि जुन 3,53,000 पैसा चाहिँ अस्पतालमा डिपोजिट गर्न सकियो भने पक्कै पनि एउटा परिवार उजाड हुनुबाट हामी बचाउन सकिन्छ कि भन्ने आश राखेर, यो ठुलो आश राखेर भिडियो बनाएको छु। र यो भिडियोलाई सक्दो सेयर गरेर सकेको सहयोग गरिदिनु होला। हामीले मन्दिरमा गएर चाहिँ पूजापाठ गर्छौँ, भेटी चढाउँछौँ, तर यस्तो परेको बेलामा जुन बेला अन्तिम घडीमा यो समयमा तपाईँले आफ्नो भगवान, आफ्नो चाहिँ कोही सम्झेर, आफ्नो आफ्नै सम्झेर तपाईँले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभयो भने पक्कै पनि भगवान्ले तपाईँलाई दिएको आशीर्वाद लाग्नेछ दर्शकवृन्द। र यो एकदमै अन्तिम घडी हो, योभन्दा उपाय छैन अब मान्छेको, योभन्दा कुनै ठाउँ छैन अब कि कहाँ जाउँ के गरौँ। उहाँहरूले भन्नुभयो कि मेरो किडनी कसैले किने भने म किडनी पनि बेच्न भन्ने, योभन्दा अरू कुनै उपाय छैन।
किन्ने छ भने बेच्छौँ हामीहरू, कसको राम्रो छ?
र हामी अस्पतालको यतापट्टिको गल्लीमा आएर यो कुराकानी गरिरहेका छौँ है।
अब सबैको राम्रो छैन होला, एउटा न एउटाको राम्रो छ होला।
ल अब हामी एकदम छिटोभन्दा छिटो यो भिडियो पनि हामी सम्प्रेषण गर्छौँ है। र कसैले सहयोग गर्ने बित्तिकै कति सहयोग उठ्छ, के उठ्छ, सबै कुरो हामी तपाईँहरूसँग प्रत्यक्ष जोडिनेछौँ है। भर्सक भरैसम्ममै केही कसैले यो भिडियो लाउने बित्तिकै कसैले सहयोग गर्यो भने म खुर्र कुदेर पनि आइहाल्छु। म बस्ने इटरी हो, यहाँ बिराटनगर, म यहाँदेखि आधी घन्टामा त आइपुगिहाल्छु है।
सर, मेरो श्रीमान बचाइदिनुहोस् न।
ल अब त्यही आश गरौँ, मैले यति नै तपाईँहरूसँग थाती राखेँ है त। ल ल हस् हस् हस्।
हुन्छ।